नेपाली पुरुष क्रिकेट टिमको शुभकामना कार्यक्रमका अध्यक्ष एवं क्रिकेट सङ्घका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू, त्यसैगरी युवा तथा खेलकुद मन्त्रालयका सचिवज्यू, पूर्व मन्त्रीज्यू, क्यानका सम्पूर्ण पदाधिकारी साथीहरू, प्रदेश खेलकुद परिषदका सदस्य सचिवज्यूहरू, राष्ट्रिय खेलकुद परिषदका सदस्य साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक नमस्कार। यहाँहरूले भने जस्तै केही अनुभवहरूको बीचमा अलि भावुक रूपले म यहाँ उपस्थित भएको छु कि हामी सबैलाई थाहा छ नेपाली क्रिकेट, नेपाली खेलकुद निकै ठुला आरोह अवरोहहरूको बीचबाट हामी यहाँसम्म हाम्रो यात्रा आइपुगेको हो। 10 वर्ष अगाडि पारसजीको नेतृत्वमा विश्वकप खेलेको टिमलाई फेरि एकचोटि नेपाली क्रिकेट टिमलाई त्यही विश्वकप पुग्नका निमित्त एक दशक कुर्नु पर्यो। हामी त्यस्तो दशकको त्यो एक दशकको बीचमा नेपाली क्रिकेट सङ्घ निलम्बनको अवस्था, विश्वव्यापी महामारी कोभिडको कारणले नेपाली खेलकुद ठप्प जस्तो अवस्था र राजनीतिक रूपले पनि देशको परिस्थिति निकै तरलताले निकै सामना गर्नुपर्ने परिस्थितिको बीचमा फेरि हामीले एउटा मूल बाटोमा हाम्रो नेपाली समाजको बुझाइअनुसार मूल बाटो भन्नुपर्दछ, बाहिर भन्ने गर्छ हाइवे, मैले भन्छु मूल बाटो भन्नुपर्छ। त्यो मूल बाटोमा ल्याउनका लागि एउटा हामी सबैको उही लेभलको कमिटमेन्ट चाहिने थियो, त्यसलाई त्यो आवश्यकता थियो। त्यो आवश्यकताका निमित्त पहिलो रोमा बसेर भूमिका निर्वाह गर्नुहुने नेपाली क्रिकेट टिमका सम्पूर्ण खेलाडीहरू जो अहिले वर्ल्ड कप खेल्दै हुनुहुन्छ, खेल्न छनौट हुनुभएको छ, तपाईँ 11 र तपाईँ 11 भन्दा बाहेक जसले नेपाली टिमलाई वर्ल्ड कपमा पुर्याउनु भयो र त्यो छनौट चरणसम्म थुप्रै खेलाडीहरूले योगदान पुर्याएको छ, ती सबै खेलाडीहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। एक वर्ष अगाडि हामी सबैलाई थाहा छ, काम गर्ने क्रममा कतिपय सन्दर्भमा निकै निकै टफ टाइम पनि हामीले सामना गर्नुपर्छ। त्यो टफ टाइम नेपाली क्रिकेटको लागि र नेपाली खेलकुदको लागि हामीले सामना गऱ्यौँ। एकातिर ओडिआई स्टाटस बचाउनु पर्ने, अर्कोतिर देशमा पहिलोचोटि हुन लागेको ठुला एसियन प्रिमियर कप लगायत थुप्रै ठुला प्रतियोगिताहरूको आयोजना गर्नुपर्ने र नेपाली क्रिकेट टिमलाई फेरि 10 वर्षको बीचमा फेरि पुनः वर्ल्ड कपमा उभ्याउनका निमित्त त्यो असाधारण परिस्थितिको बीचमा हामीले जे परिपक्वताका साथ जे निर्णय गऱ्यौँ, जे पाइलाहरू चाल्यौँ, जे भूमिकाहरू खेल्यौँ, यसको बीचमा आज हामी आइपुगेका हौँ। यसमा यो भूमिकाका निमित्त, त्यो परिपक्व भूमिकाका निमित्त भूमिका त्यो वातावरण बनाइदिनु हुने सम्पूर्ण, पहिलो त मलाई त्यो वातावरण बनाइदिनु हुने क्रिकेटको फ्यानलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि म त्यो ठाउँमा थिएँ जसको निर्णयबाट नेपाली क्रिकेट कता जाने भन्ने कुराको निदो हुने ठाउँमा थिएँ र म त्यो क्रिकेट फ्यानहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले दिनुभएको र गर्नुभएको त्यो असीमित ऊर्जाको कारण हामीलाई यो ठाउँमा ल्याउन ठिक भूमिका खेल्नका लागि निर्दिष्ट गर्नुभयो र खेलाडीहरू जसले अनवरत रूपमा एक पछि अर्को गर्दै इतिहास रच्दै जुन उपलब्धि हासिल गर्नुभयो श्रृङ्खलाबद्ध रूपमा, यहाँहरूको अर्को एउटा ठुलो प्रेरणा तपाईँहरू हो। यसले क्रिकेट सङ्घ, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार र सम्पूर्ण राजनीतिक दल र सिङ्गो देशलाई एक ठाउँमा उभिएर क्रिकेटको विकासको निमित्त, क्रिकेटको उज्यालो बाटोका लागि सबैले धैर्यता, परिपक्वता गर्न जरुरी छ भन्ने कुराको ठाउँमा उभ्यायो र हामीले यो ठाउँमा आज आइपुगेको छ। म सबै क्रिकेटका पदाधिकारी साथीहरूलाई पनि यो प्रक्रियामा सबै ठाउँबाट तपाईँहरूले गर्नुभएको मेहनत भूमिकालाई पनि म प्रशंसा गर्न चाहन्छु, किनकि यो सबैको संयुक्त जोडबाट हुने हो, सामूहिक इफोर्टबाट आउने हो यो परिणाम। यदि क्रिकेट सङ्घका पदाधिकारी साथीहरूले यसरी अनवरत रूपमा लाग्नुहुन्न थियो, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू एकपछि अर्को नेपालमा ल्याउनुहुन्न थियो भन्यो भने हाम्रो टिमले त्यो लेभलको एक्सपोज पाउने, हाम्रो टिमले त्यो लेभलको जान सक्ने अवस्था हुँदैन थियो। र हामीले प्रुभ गर्यो हाम्रो क्रिकेट म्यानेजमेन्टले पनि कि हामी थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू अझै श्रृङ्खलाबद्ध रूपमा आयोजना गर्न सक्छौँ, हाम्रै देशमा हाम्रै सीमित स्रोत र साधनको बिचमा हामी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरालाई पनि प्रुफ गर्नुभयो। त्यसर्थ म पदाधिकारी साथीहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। र यो सँगै आज एउटा कथा बनेको होइन, एउटा इतिहास बनेको छ। कथा सामान्य हो, तर इतिहास सदैव अजर अमर हुन्छ। त्यही अजर अमर इतिहास निर्माण गर्नुभयो। नेपाली क्रिकेटले अहिले सिनियरले विश्वकप मात्र होइन, जुनियरले यही वर्ष विश्वकप खेल्यो, आफूलाई टप 6 भित्र उपस्थित गरायो। र हामीसँग एउटा अर्को पङ्क्ति तयारी छ कि हामी अब 10 वर्ष कुर्नु पर्दैन, अब भरि हामी क्रमशः हरेक सिरिजको वर्ल्ड कपमा नेपाली टिमलाई उभ्याउन सक्ने गरी हाम्रा जुनियर खेलाडीहरू पनि तयार छ, सिनियरहरू पनि तयारी छ भन्ने कुराको एउटा सन्देश यो वर्षको नेपाली क्रिकेट टिम जो अन्डर 19 र सिनियर दुइटै वर्ल्ड कप खेलिरहँदाखेरि यो सन्देश स्पष्ट रूपमा गएको छ। त्यसैले अब 10 वर्ष कुर्नु पर्दैन, अब कन्टिन्यू खेल्ने गरी निरन्तर रूपमा हामीले वर्ल्ड कपमा खेल्ने र आफूलाई एकचोटि वर्ल्ड कपको ट्रफी चुम्ने र देशमा ल्याउने त्यो तागतका साथ, त्यो ऊर्जाका साथ हामी सबैजना लाग्न जरुरी छ। हामीले सिङ्गो समाजलाई एकताबद्ध मात्र खेलकुदले गर्छ, त्यो त गर्दै आएको छ। यही कुरा हामी रटान भरिराखेका छौँ। अब हामीले खेलकुदले के सन्देश दिन जरुरी छ भने कम्तीमा सकारात्मक सोच राख्ने, राम्रा गरेका कुराहरूलाई राम्रा भनेर भन्ने, देखिने त्यो संस्कृति पनि बसाल्न हामी खेलकुद क्षेत्रबाट एउटा त्यो संस्कृति बसाल्नका निमित्त त्यो एउटा अभियान चाल्न जरुरी छ। त्यो तागत कुनै क्षेत्रसँग छ समाजको हो भने खेलकुदसँग छ। हरेक चिजलाई सकारात्मक रूपले हेर्ने र समाजलाई सकारात्मक दृष्टिकोणतर्फ डोराउने त्यो अभिभावक नेपाली खेलकुदले मात्र पुरा गर्न सकिन्छ। त्यो नेपाली समाजको आजको अपरिहार्य भएको छ। हामी हेरौँ सबैतिर जताततै हेऱ्यौँ, रोजगारीको दृष्टिकोणबाट हेऱ्यौँ छैन, उतातिरबाट हेऱ्यौँ छैन, कहाँ त्यसो मात्र होला। तर यो देश यति सम्भावनै सम्भावना भएको देश हो जहाँ हामीले धेरै गर्न सक्छौँ। त्यो कुराको विचारलाई स्थापित गर्ने र त्यसलाई समाजमा एउटा निर्दिष्ट गर्ने अभियानमा अब नेपाली खेलकुद लाग्न जरुरी छ। यसको सुरुवात तपाईँहरूले विश्वकपमा आफूलाई पुर्याएर क्रिकेट टिमले जुन योगदान गर्नुभयो, अब यसको अपनत्व सिङ्गो नेपाली खेलकुदले लिँदै सिङ्गो नेपाली समाजले यसको अपनत्व लिने गरी अगाडि बढ्नुपर्दछ। म यहाँहरूलाई यही स्टेजमा उभिरहँदाखेरि जब वर्ल्ड कपको क्वालिफाई म्याच खास गरेर युएई र नेपालको बिचमा अघि भिडियो भयो, म त्यहाँ थिएँ, सुरुदेखि नै थिएँ, हेरिराखेको थिएँ, नजिकै थियो, त्यहाँको अलि बस्ने ठाउँ नजिक थियो र तलसँगै पुगेर क्याम्पको अध्यक्षज्यू र म दुईजना अलि त्यो जति बेला हामीले त्यो क्वालिफाइडको ब्याकड्रप हाम्रो हातमा पऱ्यो र टिम पछि टिम पनि जोइन भयो र त्यो क्षण निकै भावुक थियो। र त्यति बेला मैले त्यहीँबाट सम्माननीय प्रधानमन्त्रीलाई सुनाएको थिएँ कि देश फेरि एकपटक 10 वर्ष पछाडि नेपाली पुरुष टिम छनौट भयो र उहाँले लगत्तै बोलाउनु भएको थियो र म गएँ र सरकारको प्रधानमन्त्रीज्यू र सबैले अहिलेसम्म नेपाली क्रिकेटलाई आजसम्म हामीलाई नेपाली खेलकुदलाई जुन स्तरबाट निकै प्राथमिकताका साथ उच्च चासोका साथ हरेक क्षेत्रमा हामीले गरिएका प्रस्तावहरू, चाहे त्यो पूर्वाधारमा राष्ट्रिय गौरवको सन्दर्भ होस्, चाहे त्यो विश्वकप तयारीको निमित्त हामीले माग गरेको फन्ड होस्, सबै कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार, सिङ्गो मन्त्री परिषदले साथ दिइरहनु भएको छ। उहाँहरू सबैलाई पनि म खेलकुदको तर्फबाट, क्रिकेट टिमको सबैको तर्फबाट हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहीँ आइराख्दाखेरि पनि उहाँले भन्नुभएको थियो, मन्त्रीज्यूसँग मेरो कुरा भइसकेको छ, मेरो शुभकामना छ, सुनाइदिनु भन्नुभएको।
र उहाँले एउटा कमिटमेन्ट के गर्नुभएको छ भने नेपाली क्रिकेट टिमको हरेक खेल म नछुटाइकन जतिसुकै व्यस्त भए पनि लाइभ हेरेर बस्छु भन्नुभएको छ। एउटा सन्देश तपाईँ टिमका सम्पूर्ण सदस्य साथीहरूलाई म सेयर गर्न चाहन्छु र यहाँहरूलाई म यो पनि भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू मात्र नभई सिङ्गो देशको सबै जनसङ्ख्या, चाहे नेपालमा होस् वा नेपाल बाहिर होस्, सम्पूर्ण नेपालीहरू करिब 3.25 करोड नेपाली जनता तपाईँको साथमा हुनेछ। अघि एउटा प्रेजेन्टेसनमा 12th man भन्ने थियो, सायद 12 पर्सन भन्दा अझ राम्रो हुन्थ्यो होला, म्यान वुमेन यो जेन्डर पनि दुइटै कुराको लागि हुन्थ्यो होला। त्यस कारणले हामीले ती दुवै 12 व्यक्तिको रूपमा देशको सम्पूर्ण नागरिकहरू तपाईँहरूको साथमा उभिनेछ, नेपाली क्रिकेट टिमको साथमा उभिनेछ। भलै 11 जनाले त्यो ग्राउन्डमा खेलिराखेको किन नहोस्, तर 3.25 करोड नेपाली जनता तपाईँहरूको साथमा हुनेछ, तपाईँको मनमा हुनेछ। तपाईँले बलिङ गरिराख्दाखेरि त्यो बलिङको ऊर्जामा, त्यो स्पिडमा साथमा साथ हुनेछ, ब्याटिङमा साथमा साथ हुनेछ, फिल्डिङमा साथमा साथ हुनेछ। र यो एकता र यो शक्तिको र यो ऊर्जाको ट्रान्सफर्म हामी संसारका जहाँसुकै जुनसुकै कुनामा भए पनि हरेक नेपालीले तपाईँलाई गरिराखेको हुनेछ। ती सबै शक्तिहरूलाई, ती सबै ऊर्जाहरूलाई केन्द्रित गरेर आफूलाई प्रस्फुटन गर्नुहोस्, आफूलाई प्रस्तुत गर्नुहोस्, प्रदर्शन गर्नुहोस्। त्यही देश हो जसले सानो भौगोलिक रूपमा सानो होला, जनसङ्ख्याको हिसाबले सानो होला, तर संसारको सबैभन्दा अग्लो सगरमाथा भएको देश हो। त्यही देशको त्यही पाखा पखेरोमा हुर्किएको हामी खेलाडीहरू, हाम्रो नेपाल, हामी नेपाली। त्यसकारणले यहाँले त्यो आफ्नो बलता, आफ्नो उत्कृष्टता विश्वकपमा प्रदर्शन गर्नु हुनेमा कुनै शङ्का छैन। त्यस कारणले त्यो लेभलबाट आफूलाई प्रस्तुत गर्नका निमित्त म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। मैले भनेको थिएँ, तपाईँलाई मूलपानीमा याद होला, केही ढिला भएको छ हाम्रो कार्यशैलीहरूमा। यो कार्यशैली पुराका पुरा फेरिनेवाला छ। माननीय युवा तथा खेलकुद मन्त्रीले मलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो विषय राख्ने क्रममा अहिले भन्नुहुनेछ। हामी पुरै कतिपय शैलीहरू फेर्ने पक्षमा छौँ, किनभने यो भर्खर नयाँ बनेको कानुन थियो, खेलकुद पुरस्कार सम्बन्धी खेलकुद विकास नियमावलीमा जो व्यवस्था थियो केही ढिला भएको थियो, तर हामीले दुईवटा प्रतियोगिताको खेलाडीहरूलाई उपलब्ध गराइसकेका छौँ। यो तेस्रोको पनि माननीय मन्त्रीले अहिले राख्नुहुनेछ। तर त्यति बेला मैले मूलपानी ग्राउन्डमा भनेको थिएँ, 13 लाख कन्फर्म भयो, किर्तिपुर जित्नुभयो भने 19 लाख हुन्छ, कुन चाहिँ रोज्ने तपाईँहरूको जिम्मा भनेर मैले खेलाडीहरूसँग यसो त्यहाँ एउटा खुसी साटेको थिएँ, ठट्यौली हिसाबले पनि र त्यो साँचो पनि थियो। त्यो हिसाबले खेलाडीहरूसँग तल ग्राउन्डमा कुरा गरेको थिएँ। तर यहाँले जिते सरह नै हो त्यो फाइनल पनि, किनभने सुपर ओभरमा पुर्याउनु भनेको त्यो सामान्य थिएन, त्यो असाधारण खालको तपाईँहरूको खेल प्रदर्शन थियो र त्यसलाई जितकै रूपमा हामीले लिन सकिने गरी तपाईँहरूले प्रदर्शन गर्नुभयो। र यो वर्ल्ड कप इतिहासमा भलै एक दशक अगाडि खेले पनि 10 वर्ष पछाडि आएको एउटा फेरि एउटा अवसर हो। यो अवसरलाई साँच्चीकै सुवर्ण अवसरको रूपमा यहाँले परिणत गर्नुहुनेछ र सिङ्गो देशलाई खुसी बनाउनु पर्ने, समाजलाई सकारात्मक दृष्टिकोणतिर डोराउनु पर्ने त्यो महत्त्वपूर्ण अभिभार मैले जुन खेलकुद क्षेत्रले गर्नुपर्दछ र त्यो खेलकुदले मात्र सक्दछ भन्ने कुराको जुन राखेको छु, यो कुराको समेत यहाँहरूले मर्मबोध गरेर आफूलाई अब्बलताका साथ खेल मैदानमा प्रदर्शन गर्नुहुनेछ, उपस्थित हुनुहुनेछ। यिनै शुभकामनाका साथ म आफ्नो शुभकामना मन्तव्यलाई यहीँ अन्त्य गर्दछु। हस्त।